अब 30 वर्ष अगाडिसम्म तिमीसँग पैसा कति थियो? कति थियो भन न। मै कहाँ आउने होइन तिमी काम खोज्न, कस्तो कुरा गरे?
काम खोज्न आउँथे तपाईँकोमा।
अनि के भन्ने त? राजासहितको गणतन्त्र, चिनसँग पैसा ऋण लिइलिकन चाहिँ पोखरामा विमानस्थल बनाउने। पोखरा विमानस्थल त राजा महेन्द्रको टाइममा थियो नि, थिएन र? विमानस्थलै नभएको ठाउँ त होइन, चलि नै राखेको थियो। अब ल भइगयो, ल कतिचोटि पोखरा विमानस्थल कतिचोटि उद्घाटन भयो त बताउनुहोस् न मलाई।
तर
किनभने केपी शर्मा ओली प्रधानमन्त्री, उनैको चाहिँ नि मतलब एमालेको शिक्षा मन्त्री, अनि शिक्षा मन्त्रीले भनेको कुरा चाहिँ नि प्रधानमन्त्रीले नमान्ने भएपछि उनको अहङ्कारले चाहिँ नि मतलब के भने उनलाई दबाएन। यद्यपि शिक्षा मन्त्रीको चाहिँ राजीनामा स्वीकृत भएको छैन, राजीनामासम्म दिएकी छन्।
त्यो एमाले भित्र पनि कसैले स्वीकृत गर्नुपर्छ, कसैले स्वीकृत गर्नु पर्दैन भन्ने दुई गुट देखियो नि यतिखेर।
दुई गुट यस कारणले देखियो कि विद्या भट्टराई वास्तवमा नैतिकताको आधारले राम्रो देखियो, यद्यपि उनको बुढा चाहिँ नि ठिक थिएनन् रविन्द्र है, जसले चाहिँ नि मतलब के भने यो गण्डकी पोखराको चाहिँ नि मतलब के भने यो के अरे विमानस्थलमा 10 अरबको घोटाला गरेको अहिले भर्खर रिपोर्ट आएको छ बाहिर।
मानिस रविन्द्र अधिकारीकै पालो।
रविन्द्र अधिकारीले लग्यो हो नि त्यहाँ, त्यसमा कसले कसले खायो भनेको त छानबिन हुन्छ नि त।
अनि सुदन किराँतीले भन्नुभयो नि, ठुला माछाहरू यतिखेर समुद्रमा पौडिरहेका छन्, साना माछाहरू तेलमा फ्राई भए। यो यही केसमा भन्नुभयो नि, उहाँ पनि नागरिक उड्डयन मन्त्री पहिलाको पूर्व।
अब उनले भनेको कुरालाई हामी चर्चामा नल्याउँ, किनभने अब ती फन्टुस किसिमका मान्छेले के के बोल्छन् भनेर हामीले किन चाहिँ टिका टिप्पणी गर्ने है।
अनि तर तपाईँले ठ्याक्कै भन्नु, पोखरा विमानस्थलमा मुख्य दोषी भनेको स्वर्गीय रविन्द्र अधिकारी हो,
एकदम पहिलो, त्यसपछि दोस्रोमा चाहिँ तपाईँको चाहिँ नि एमालेसँग सम्बन्धित भट्टराई होइन, जो जो पर्यटन मन्त्री भए त्यसले हो त योगेश भट्टराई।
योगेश भट्टराई पनि हो,
त्यही भएर त हिजो 15 मिनट तपाईँको सुन्नुहोस् न, त्यसले गर्दा चाहिँ ऊ दुबईमा प्रदीप थिए, प्रदीप त चाहिँ काङ्ग्रेसका मन्त्री हुन् नि, प्रदीप पौडेल, उनले त राम्रो काम गरेका छन्।
प्रदीप पौडेल। हेर्नुहोस् नाराबाजी
हेर्नु है, हेर्नुहोस् नाराबाजी, केपी चोर देश छोड, प्रदीप चाहिँ नि यो छोड मन छोड भनेर नाराबाजी भयो। 2-3 मिनट बोलेर भागे, भाग्नुपर्ने अवस्था आयो भनेपछि जहाँ तैँ
के हुँदैछ, जहाँ तै हेर्नु त केपी चोर देश छोडका नारा लागेका छन् है।
अब त्यो फेरि केपीको कानमा नपुगे पनि होइन, आफ्नै कुरा मात्रै गर्ने है। उनले बोलेको कुरा सबै ठिक, 100% उनले बोलेको कुरा ठिक, अर्काको कुरै नसुनिदिने। अब हेर्नुहोस् अब कसरी चाहिँ मात्रै काम चल्छ। आफ्नो मतलब शिक्षा मन्त्री, त्यो पनि मतलब आफ्नो प्रिय पात्रको चाहिँ श्रीमती, जसलाई टिकट दिएर उठाएर पोखराबाट जिताएर आएर पनि मतलब के यत्रो ओहदा एकैचोटि चाहिँ नि मन्त्री पनि शिक्षा मन्त्री दिएको छ। पर्सनालिटी हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो। साँच्ची नै भनौँ भनेदेखि हिजोको राजीनामाले त रविन्द्रको चाहिँ पर्सनालिटी भन्दा यो विद्या भट्टराईको पर्सनालिटी माथि आयो राजनीतिमा। राजनीतिमा त यसरी हेरिन्छ नि, रविन्द्र चाहिँ नि युज भयो, युज भएको एकदम एमालेको चाहिँ पैसा कलेक्सन गर्नेको फर्स्ट नम्बर 1 व्यक्ति हो।
युज भएका हुन् रविन्द्र अधिकारी, स्वर्गीय रविन्द्र
पर्यटन मन्त्री बन्ने, कहाँ कहाँबाट पैसा ल्याउने, यतिलाई तपाईँको चाहिँ नि यति ग्रुपलाई कहाँ ऊ दिने, यति ग्रुप हो तपाईँको भन्नुहोस् न। त्यो के अरे गोकर्ण रिसोर्ट 82 सालमा समाप्त हुने रिसोर्टलाई 78 सालमा नै रिन्यू गरेर 25 वर्ष रिन्यू गरिदियो।
रिन्यू
त्यो कसले गरे? केपीको निर्देशनमा रविन्द्रले गरे। अब पोखराको विमानस्थलको के आवश्यकता थियो
10 अर्ब भ्रष्टाचार हेर्नुहोस् त, न्युयोर्क टाइम्समा समेत छापियो।
है? अब
अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि हेर्नुहोस् त कसरी धुमिल हुँदै गइरहेको छ।
अनि छापिन्छ त, छापिन्छ। फेरि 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 दोस्रो कुरा
डोनाल्ड ट्रम्प फ्रड भन्छन् खुल्लम खुल्ला।
भने अब फ्रड त फ्रडै हो नि।
अन्तर्राष्ट्रिय सञ्चार माध्यम, भारतीय सञ्चार माध्यमहरू राजशाही फर्किन लाग्यो भन्छन्।
अब तपाईँको हेर्नुहोस्, सातवटा चाहिँ तपाईँको प्रदेश सुन्नुहोस्, सातवटा प्रदेश खोलेर काम के गरे?
भ्रष्टाचारका कुराहरू एकपछि अर्को आइरहेका छन्।
पैसा मात्र खर्च गरे। अब त्यो कुरो अमेरिकनले देखे, अमेरिकनले चाहिँ मतलब त्यही प्रदेश मतलब डेभलप गर्नको लागि स्पेसल पैसा दिएर रहेछ। अब त्यो ठिक लागेन, उसलाई फ्रड भन्थ्यो। अब उसले त बोल्नु पायो नि त, पैसा दिने मान्छे
पोखरा विमानस्थलमा ठुला माछा चाहिँ कुन हो, को हो?
मतलब ठुला माछा भनेर अब यो भनेर चाहिँ नि त तपाईँको अब यो के अरे उसको पनि आएको छ, के अरे यो नागरिक उद्यमीकरणका
एन्टी करप्सन एकाडेमीले के देख्यो?
होइन, एन्टी करप्सन एकाडेमीले त जुन दिन यो चाहिँ तपाईँको सम्झौता भयो त्यो दिन नै हामीले चाहिँ के भन्यौँ भने एक्जिम ब्याङ्क भन्ने एउटा साधारण मतलब प्राइभेट ब्याङ्कबाट 2% ब्याजमा, त्यो पनि सरकारले चाहिँ आफू मतलब साक्षी बसेर जमानी बसेर ऋण लिनु नै गलत थियो।
तपाईँहरूको अनुसन्धानले के बतायो?
ल मैले हामीले त पहिले बोले, हेर्नुहोस् त पुरानो रेकर्ड तपाईँको पनि होला भने।
हो,
पहिलो कुरा के भने कुनै पनि ब्याङ्कबाट कसले ऋण लियो? सरकारले ऋण लियो। त्यो सरकारले ऋण लिन पाउँछ ब्याङ्कबाट? त्यो पनि लिनुहुन्छ। यहाँ चाहिँ तपाईँको संसदमा भन्नु पर्दैन, बोल्नु पर्दैन, अह मतलबै छैन। भोलि कसले तिर्ने ऋणलाई बताउनुहोस् त। अब त्यो त तपाईँको चाहिँ के हुन्छ भने त्यो भोलि ब्याङ्कले चाहिँ जिम्मा लगाउनु पर्ने अवस्था आइसक्यो।
पोखरा विमानस्थल
पोखरा विमानस्थल अब पुरै ब्याजै तिर्नु सकेको छैन। अहिले तपाईँको ब्याज मात्रै 60 करोड रुपियाँ प्रति वर्ष तिर्नुपर्छ। खै आम्दानी कहाँबाट तिर्ने? अब बजेटबाट छुट्याएर तिर्नु भएन। अब त्यो ऋण कुनै पनि चिज ऋण कसैले लिन्छ भने त्यो उत्पादन हेरेर ऋण लिन्छ। त जस्तो तपाईँ असारमा धान रोप्नको लागि गाउँमा ऋण लिनुहुन्छ, त्यो त मङ्सिरमा चाहिँ फल्छ अनि दिन्छु भनेर ऋण लिने हो,
भनेपछि यो भारतीय मिडियाहरूले भने जस्तै, आरोप लगाए जस्तै यो चाइनाको डेप ट्र्यापै हो त
एकदम हो। अब तपाईँको श्रीलङ्कामा त्यही गर्यो,
बन्दरगाह?
बन्दरगाह 100 वर्षमा लिजमा लिदियो। अब यो पनि ब्याज पनि तिर्न सकेको छैन है, 10 अरबको घोटाला गर्यो, खाने मान्छेले खाए, लिने मान्छेले लिने, जाने मान्छेले गए, ब्याङ्क समेतले खाएको छ त्यहाँ, एक्जिम ब्याङ्क समेतले खाएको छ। अरू छोड्नु, चाइनाले पनि खाएको छ, चाइनिज कन्ट्र्याक्टर छ त्यहाँ, चाइनिज कन्ट्र्याक्टरले खाएको छ, चाइनिज कन्ट्र्याक्टरभित्र उल्ने चाहिँ पर्यटन मन्त्री उसले खाएका छन्। कसले मात्रै खाएन भने 10 अरब भने सानो कुरो हो भने त्यो त मैले भने होइन, यो रिपोर्टले बनाएको। संसदीय व्यवस्थामा संसद बसेर
तर रिपोर्टले तपाईँले भने जस्तो रविन्द्र अधिकारी अथवा भनौँ पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको नाम त तोकेको छैन नि त्यहाँ।
अब तोक्दैनन् नि, नतोके त तपाईँको चाहिँ त्यो व्यक्तिहरूको छ नि त्यहाँ पदाधिकारीहरू, त्यो तपाईँको कम्पनीका मान्छेहरू, त्यो भोलि तानिएर चाहिँ तपाईँको चाहिँ नि छानबिन भएपछि त आइहाल्छ तिनीहरू, कहाँ जान्छन्? हामीलाई थाहा छ रविन्द्रले गरे बदमासी गरे, हामीले बोलिरहेछौँ त।
तपाईँसँग तथ्य र प्रमाणको आधारमा बोल्नुभएको।
वही किन तथ्य छैन, न त किन आवश्यकता छ तपाईँको चिनसँग पैसा ऋण लिइलिकन चाहिँ पोखरामा विमानस्थल बनाउने? पोखरा विमानस्थल त राजा महेन्द्रको टाइममा थियो नि, थिएन र? विमानस्थलै नभएको ठाउँ त होइन, चलि नै राखेको थियो। अब ल भइगयो, ल कतिचोटि पोखरा विमानस्थल कतिचोटि उद्घाटन त बताउनुहोस् न मलाई।
तर भारतको पूर्ण असहयोग रह्यो नि त पोखरा विमानस्थलमा।
मेरो प्रश्न सुन्नुहोस् न भने त्यो आउँछु। पोखरा विमानस्थल कतिचोटि कसले चाहिँ मतलब के उद्घाटन गर्यो त्यसैबाट थाहा हुन्छ नि, 10 अरब कसले खायो त बताउनुहोस् त।
प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभयो,
कतिचोटि गरे? दुईचोटि गरे। अहिलेसम्म प्लेन चलाएको छैन, अहिलेसम्म बन्द छ। भारतले चाहिँ तपाईँको त्यहाँ बाटो दिएन,
ट्राफिक दिएन।
ट्राफिक दिएन, या त तपाईँको हिमाल पार गरेर आउनु पऱ्यो या त पटनाको रुट आउनु पऱ्यो। भन्नुहोस् त, दिल्लीबाट चाहिँ पटनाको रुट आयो भने त डबल परेको परेन फ्युल। त्यो पोखराबाट चाहिँ मतलब डाइरेक्ट रुट पायो भने 20 मिनटमा पुग्छ पोखराबाट चाहिँ दिल्ली। अब तपाईँको सिमरा रुटबाट पटना रुटबाट आउनु पऱ्यो भने 1.5 घन्टा लाग्छ अथवा 1.75 घन्टा लाग्छ। ल बताउनुहोस् अब कति फरक आयो अनि कसले चलाउने? त्यस्तो टेक्निकल कुराहरू छन् कि कुनै पनि कुरा गर्नुभन्दा अगाडि पहिले व्यवस्था गर्नुपर्छ। जस्तो म यो रुटबाट चलाउँछु, यो चाहिँ नि मतलब एयरलाइन्सहरू आउन तयार छन् यो रुटमा चलाउन, म यति खर्च गर्छु, वार्षिक यति आम्दानी गर्छु, त्यसको पैसा म तिर्छु भन्ने खै योजना?
भनेपछि काण्डै काण्ड, वाइट बडी काण्ड भनौँ, ललिता निवास काण्ड भनौँ, गिरिबन्धु भनौँ, त्यस्तै काण्डमध्ये एउटा काण्ड थपिएको हो पोखरा विमानस्थल काण्ड।
यो थपिएको होइन, यो पोखरा विमानस्थल काण्ड पहिले नै काण्ड हो, यो अरू चाहिँ थपिया हुन्।
हुनेवाला केही पनि छैन, होइन त?
कस्तो नबुझ्या तपाईँले?
अनि त्यही त भनाइको मतलब जुन किसिमले अहिले पछिल्लो समय त्यहाँ भ्रष्टाचार भएको ठहर गर्यो नि समितिले,
हो होइन, हामीले पहिले नै भनेको छौँ, त्यसले त समितिले ठहर गरे।
विगतका काण्डहरू जसरी चलिरहेका छन् यो पोखरा विमानस्थल काण्ड पनि त्यसरी नै चल्ने।
अब काण्ड आयो, अब
सुशासनको नारा दिन्छ सरकारले, बहुमतको सरकारले सुशासन प्रमुख सुशासनकै लागि यो बहुमतको सरकार बन्यो भन्छ, तर सुशासन कायम गर्न सक्छ त साँच्चीकै?
नारा दिन्छ। सुशासन होइन, यो सुशासन त तपाईँको सुन्नु, सुशासनमा सबभन्दा पहिले सु भन्ने आउँछ अनि शासन भन्ने कुरा आउँछ।
भ्रष्टाचार
सु नै आएको छैन, शासन कहाँ आउँछ? कस्तो कुरा, पहिलो अक्षरै आएको छैन यहाँ। कति वर्षपछि आउँछ थाहा छैन त्यो कुरा। सुशासनमा यिनीहरूलाई थाहा नै।
सुदन किराँतले भने जस्तै ठुला माछाहरू समुद्रमा तैरिरहेका छन्, साना माछाहरू मात्रै तेलमा फ्राई भयो भने
फेरि त्यो सुदन किराँती छोडिदिनुहोस् न, सुदन किराँती भने एउटा चाहिँ मतलब के भने यसो ढाङढुङ टाङढुङ गरेर हिँड्ने चाहिँ मतलब के भने किराँती हो।
नाम पनि जाने।
नागरिक उड्डयन मन्त्री त हुन् नि पूर्व,
त्यो त प्रचण्डजीले आशीर्वाद दिए भए के के विध्वंस गरे थाहा छ तिमीलाई, तपाईँलाई के के विध्वंस गरे तिनले? सब राई लिम्बू ल्याएर चाहिँ नि भरिदिए काठमाडौँमा, ल जा,
पशुपति विकास कोषको काण्ड।
जहाँ पनि सबै ठाउँमा भरिदिए उसले। त्यो त तिनी मतलब के असफल मान्छे हुन् कि, तिनले मतलब माओवादीलाई नि जस दिएनन्।
ठिक छ, भनेपछि एन्टी करप्सन एकाडेमीको ठम्याइ भनेको यसको मुख्य दोषी भनेको स्वर्गीय रविन्द्र अधिकारी हो।
एन्टी करप्सनको ठम्याइ त केही पनि होइन, किनभने हामी त मतलब रिसर्च गर्छौँ, हेर्छौँ होइन।
त्यही त तपाईँको रिसर्चले के बताउँछ?
होइन, हामीले रिपोर्ट निकालेको छैन, अहिले हामीले लिखित रिपोर्ट राखेको छैन। हामीले सुरुदेखि भनेका छौँ यो चाहिँ गण्डकी चाहिँ नि जुन पोखरा विमानस्थल पैसाको लागि मात्रै बनाउन खोजेको, पैसा कमिसन खाइपछि यो चाहिँ मतलब के भने चुप लाएर बस्छ र अन्तमा चाहिँ नि जो चाहिँ ऋण दिने हो साउ, त्यसलाई चाहिँ बुझाउँछन्। त्यो भनिदिइसकेको छ हामीले आजभन्दा 4 वर्ष अगाडि भनेको छ। दुईचोटि चाहिँ मतलब के भने यही ओलीले चाहिँ उद्घाटन गरे कि तिनको काना पुग्दैन होला हाम्रो कुरा।
पुग्छ त संसदमै तपाईँको नाम लिएर बोल्नुभयो।
अनि त्यसैले कुरो के छ भने गण्डकी पोखरा विमानस्थलको सुरुवात नै कमिसनबाट भएको, त्यो वास्तवमा एरोड्रम बनाउन, एरोड्रम भनेको एयरपोर्ट बनाउन गरिएको होइन। हेर्नुहोस्, कमिसन खान मात्रै एउटा बहाना मात्रै एयरपोर्ट हो।
तर त्यसलाई त उपलब्धिको रूपमा लिइरहनु भएको थियो नि प्रधानमन्त्री केपी शर्मा ओली।
उहाँले त्यो उपलब्धि गर्नु भएन भने त पैसा पर्दैन नि त फेरि। उहाँले त्यो उपलब्धि त ल्याउनै पऱ्यो नि। मैले यस्तो गरेँ, उस्तो गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ, मैले चाहिँ अब म केबल कार चलाउँदैछु भने अहिले केबल कार छुन पनि पाएको छैन। अब केबल कारमा तपाईँको हेर्नु इन्भेस्ट गर्ने, यहाँ तपाईँ केबल कारको चाहिँ जग्गा 5 लाखमा चाहिँ बेच्ने, किनेर 5 लाखमा बेचेर करोडौँमा बेच्ने योगेशजी,
उमेश भट्टराईजी
अनि थुना परे त्यो पनि के अरे उसमा शौचालयभित्र 5 लाखमा किनेर करोडौँमा बेचे र करोडौँमा बेचेर अरबौँको चाहिँ मतलब के भने ब्याङ्कको लगानी गरिरहेछ।
शौचालयभित्र शौचालय
अब हेर्नुहोस् को को फस्ने भयो त्यहाँ। अब हेरौँ न हामी पनि बन्दैन, कहाँ बन्छ, कहाँ बन्छ यार, भगवान्ले बनाउनु दिँदैन।
केबल कार बन्दैन पाथिभरामा।
त्यो केबल कारको कछाकुचु हुने बित्तिकै रविन्द्र चाहिँ मतलब के उसलाई सुइकाइदिएन भगवान्ले, आङसेरीलाई मूल मान्छे नै सिद्ध्याइदिए।
शङ्कास्पद मृत्यु भयो नि उनको।
अनि त्यसैले केबल कार चलाउनु हुँदैन। अहिले चाहिँ मतलब के भने त्यो मुकलुङ चाहिँ ग्रुपले नो केबल कार भनेको छ, नो केबल कारै हो, मेरो पनि सपोर्ट छ त्यसमा, नो केबल कारै हो। र अहिले त्यो के
चन्द्र ढकाल डुबे अब
चन्द्र ढकाल किन डुब्छ, ब्याङ्क डुब्छ नि यार। अब चन्द्र ढकालमा भएको ब्याङ्कको पैसा चाहिँ मान्छेले निकाल्छ, अब त्यो चाहिँ निकाल्नुपर्छ। त्यो एउटा अब आन्दोलन IME group भने त तपाईँको उतै हो नि, के अरे त्यो ग्लोबल हो नि, ग्लोबलमा आइएमई अहिले होइन।
IME group, global IME bank
अब भोलि निकाल्न थाल्छन् नि, अब खोज्नु पऱ्यो। उनले धेरै नचाहिने नचाहिने ठाउँमा पैसा लगानी गरेका छन् कि, एक किसिमको अब टाइकुनै भनिसक्यो नि त्यो त। अब हिजोको चन्द्र ढकाल भने त मेरो भाइ हो, उनलाई त मसँग राम्रो सम्बन्ध, एक अफिसमा आइरहेका मान्छे हो होइन, म कहाँ त राम्रो सम्बन्ध छ, त्यो दृष्टिकोणबाट उनको मेरो मित्रता छ। तर उनको जुन क्रियाकलाप छ त्यसलाई मैले सपोर्ट गर्नुपर्ने आवश्यकता छैन, म त एन्टी करप्सनको मान्छे। यद्यपि उनले सुनेपछि ओ भरत दाई तपाईँले यस्तो भन्नुभयो भनेर, अब के गर्ने? अब तिमीहरू चाहिँ मतलब के भनेदेखि एकदम आर्थिक चाहिँ मतलब अवस्थालाई टाइकुन बनाएर चाहिँ मतलब के पैसा अनाप सनाप कमाउँथ्यो। ए बाबा 30 वर्ष अगाडिसम्म तिमीसँग पैसा कति थियो, कति थियो भन न, मै कहाँ आउने होइन तिमी काम खोज्न, कस्तो कुरा गरे।
काम खोज्न आउँथे तपाईँकोमा।
अनि के भन्ने त, अनि को त कुरो बुझ्नु। त्यसैले यो सबै नेपालका यी धनी कसरी भए, कसरी हुन्छन्, राम्रो छ।
राजनीतिक संरचना होइन त मुख्य त
अरू के त राजनीति अब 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 भन्नुहोस् अहिले कत्रो मार पऱ्यो रे चन्द्र ढकाललाई, अब त्यो कसरी उम्किने? भोलि त मतलब के कमिसन खाने त गए फुत्के। चन्द्र त बिचरा फेरि मतलब के व्यापारी हो नि, ऊ त फस्यो नि त, उसले कसरी जवाब दिने त्यहाँ? अब म जस्तो एउटा उसको दाई भनौँ न, म वेल विसर हो, म भाइ एकदम शुभचिन्तक भयो, त मैले बोल्नु पऱ्यो उसलाई कि तिमीले गलत गर्यौ।
शुभचिन्तक।
यद्यपि ऊ चाहिँ मतलब के भने अहिले वाणिज्य के उद्योग वाणिज्य सङ्घको अध्यक्ष छन्, तर अध्यक्ष भएर भएन नि, उनले जहाँ जहाँ अहिले हात हालेको छन् पार्टीगत रूपमा उनलाई चाहिँ समर्थन गर्दा उसलाई नचाहिने नचाहिने ठाउँमा लगेर फसाइदिएको छ, नचाहिने नचाहिने ठाउँमा लगेर फसाइदिएको छ। अस्ति मात्रै केपी शर्मा ओलीले भ्रमण गरे नि, उनलाई लिएर गएको थिएँ नि। अब त्यहाँ जति पनि मतलब के भने सम्झौता भएको छ त्यो सबैमा पैसा लगायो भने यिनी जान्छन्। फेरि कुरा यस्तो छ कि यो स्थायी छैनन् कि यो मुख्य कुरो के छ भने राजनैतिक नेताहरू करप्ट भएको कारणले गर्दा यिनीहरूको कार्य स्थायित्व छैन।
यिनीहरूले कसैलाई कसैलाई डुबाएर आफूले खाएर अनि हिँड्छन् यिनीहरू। त्यो कुरो बुझ्नु पऱ्यो नि त,
व्यापारी व्यवसायी उद्योगीहरूले त्यो कुरा बुझ्नु पर्यो।
त्यो कुरो बुझ्नु पऱ्यो। त्यसैले त मारवाडी सकेसम्म पछि लाग्दैन नि।
त राजनीतिक संरक्षण छ भने
राजनीतिक संरक्षण पाउँछ, जस्तो डुग्गरले पाइरहेको छ होइन, तर डुग्गरले त्योभन्दा बढी लिइरहेको छ। अब अहिले यो आइएमईले त केही पनि पाएको छैन, ठाउँ ठाउँ फस्या छ त बिचरा गएर।
चौधरी ग्रुपले
चौधरी ग्रुप त अब धेरै, अब ऊ त किङ मेकरै हो नि। चौधरी ग्रुपको के अरे तपाईँको विनोद चौधरी भने त किङ मेकर हो अहिलेलाई।
अहिलेलाई।
अहिले उसले जसलाई चाहे मिनिस्टर बनाउन सक्छ, प्राइम मिनिस्टर बनाउन सक्छ। अब अहिले काङ्ग्रेस हिजो चाहिँ नि मतलब एमालेको सांसद भए कति दिए उनी जानुन्, त्यसपछि फेरि अहिले काङ्ग्रेसको सांसद छन्, कति दिए उनी जानुन्। अब त्यति हुँदा हुँदै के चाहिँ मतलब के केपी शर्मा ओलीको कोठा गएर गीत पनि गाउँछन् होइन। चरित्र हेर्नुहोस् न, एउटा हुन्छ मान्छेको सिद्धान्त हुन्छ कि। अब हामी पनि त त्यही उमेरका मान्छे होइनौँ भने त्यो विनोदभन्दा म एउटा सिनियर मान्छे हो नि, खै हामी जाँदैनौँ त कसैले कसैको गएर थपडी पनि बजाउँदैनौँ।
अब यो किसिमले जुन किसिमले भ्रष्टाचारका काण्डहरू एकपछि अर्को आइरहेका छन् होइन, एक किसिमले अर्थतन्त्र डामाडोल छ, ग्रे लिस्टमा परेको अवस्था छ, निकै गम्भीर मोडमा छौँ नि हामी यतिखेर।
हामी गम्भीर मोडमा हामीलाई पारियो, हामी छौँ, तपाईँ भनेको ठिक हो। तर यो निर्मलीकरण अन्तर्गत यिनीहरू भाग्छन्, यिनीहरू
कसरी हुन्छ त? अब हेर्नुहोस् त, देउबाको बैंकक भ्रमणको तात्पर्य के हो? बैंकक र सिङ्गापुर। बैंकक किन पछिल्लो समय नेपालको लागि चाहिँ एउटा पावर सेन्टर, इपी सेन्टर राजनीतिको बनिरहेको छ त? आर्जु देउबादेखि लिएर राजाको त्यही भ्रमण हुन्छ, यता प्रधानमन्त्री ओलीको अब लगत्तै अब देउबाको धेरैले चिन्ता र चासो गरिरहेका छन् नि
होइन प्रधानमन्त्रीले होइन नेपाल सरकारले नि त मतलब के भने थाइल्यान्ड भ्रमण गर्यो, त्यहाँ पनि मतलब बिजनेस गर्ने चाहिँ
उद्योग पर्यटनमा सम्झौता
सम्झौता भएको छ। तर हुँदैन है फेरि, किनभने थाईको मान्छे त्यति मूर्ख छैन नेपालमा आएर यहाँ इन्भेस्ट गर्ने। उसलाई हेर्नुहोस्, उसको नदी पनि छ, के होइन प्रमुख पर्यटक गन्तव्य हो, फेरि पपुलर हो एसियामा, साउथ एसियामा चाहिँ थाइल्यान्ड भने त पपुलर हो।
प्रमुख पर्यटकीय गन्तव्य हो।
फेरि पैसाको दृष्टिकोणले धेरै माथि छ हेर्नुहोस्, मान्छे एजुकेटेड पनि छन् त्यहाँ होइन। अब अमेरिकन चाहिँ मतलब पहिलेदेखि अखडा भएको हुनाले त्यहाँ अलिकति आइमाईहरू चाहिँ बिग्रिएका छन्, त्यति मात्रै हो। त्यसको डिफेक्ट भनेको आइमाईहरूलाई चाहिँ चरित्रहीन बनाइदियो केही पर्सेन्ट आइमाईलाई है, अरू सबै राम्रो छ त्यहाँ हेर्नुहोस्, उद्योग त्यत्तिकै राम्रो छ। त्यसैले अब हाम्रो नेपालसँग उसको कुनै पनि मतलब बिजनेस चल्न सक्दैन थाइल्यान्डको, तैपनि यिनीहरूले आएर गरेर आए, ठिकै छ, गरौँ, के फरक पर्दैन।
देउबाको भ्रमणलाई नै यतिखेर महत्त्वका साथ हेरिएको छ नि मुलुकको पछिल्ला
अब छोडिदिनुहोस्, देउवाको विषयमा नगर्नुहोस् कुरा, किनभने अब उनको के महत्त्वपूर्ण, अब के कुन ठुलो मान्छे हुन्छ उनको बारेमा हामी चिन्ता गर्न थालौँ, के महत्त्व दिने तपाईँले उसलाई? उनी फेरि प्रधानमन्त्री हुन्छन् भनेर महत्त्व दिने त ठिक छ, त ठुलो दलको सभापति उनलाई उनी मात्रै होलान्, उनलाई थाहा होला, तर हामीलाई चाहिँ उनी ठुलो दल भन्ने नै हामीलाई थाहा छैन।
ठुलो दलको सभापति
ठुलो दल भएदेखि तपाईँको सेकेन्ड दललाई प्रधानमन्त्री दिएर आफू चुप लाएर बस्छन्, कोही हुन सक्दैन।
प्रचण्डले हालिरहेका छन् त, कहिले चाहिँ हामी 84सम्म गठबन्धन गर्दैनौँ, सरकारमा जाँदैनौँ भन्छन्, फेरि हिजो अर्को अभिव्यक्ति आयो, यो अहिलेको अवस्था समाधान गर्ने भनेको क्रान्तिकारी कम्युनिस्ट बाहेक अरू कसैले सक्दैन।
सक्दैन। अब त्यो त फेरि यो प्रचण्डको चाहिँ अलिकति अहिले मनस्थिति पनि ठिक छैन, उनको मनस्थिति अलिक ठिक होस्, ठिक लयमा आओस्, लय भनेको ठिक तहमा आओस्, त्यसपछि उनले गरेका निर्णयहरू राम्रा पनि हुन सक्छन्, तर अहिले केही भन्न सकिने अवस्था छैन मेरो विचारमा।
अब तपाईँ अब अहिलेको अवस्थाको निर्क्योल समाधान भनेको चाहिँ राजासहितको गणतन्त्र भनेर भन्नुभएको छ। अहिले त पछि तपाईँले बोलिसकेपछि धेरै अन्य व्यक्तिहरूबाट पनि त्यस्तो अभिव्यक्ति सुनियो। के हो यो राजासहितको गणतन्त्र भनेको? त्यो सम्भव हुन्छ
यो नयाँ मोडालिटीको पोलिटिकल सिस्टम हो यो मेरो दिमागबाट विश्वमै यो मेरो दिमागबाट उब्जेको चिज हो।
विश्वमै?
यो मेरो दिमागबाट किन उब्ज्यो भने मैले सबै किसिमका राजनीतिक व्यवस्था हेरेँ, देशभित्र हेरेँ,
विदेशमा पनि हेर्नुभयो तपाईँले,
विदेशमा नि हेरेँ, अमेरिकै बसेर हेरेँ मैले त्यहाँको राजनीतिक व्यवस्था, युरोपको धेरै मुलुकहरू घुमेर हेरेँ, रसियाको हरेक ठाउँ ठाउँ घुमेँ, युक्रेन हेरेँ होइन, चिनको चाहिँ कति प्रान्तहरू म घुमेको छु, रेड सन भनेर किताबै लेखेको छु चिनको बारेमा त होइन, चिनको व्यवस्था बारेमा त धेरै मलाई जानकारी छ। अब भारत त तपाईँको चाहिँ यति मतलब के अरे भारतको चाहिँ प्रदेशहरूमा होइन, मैले यति चाहिँ नि अहिले सम्मान पुरस्कार पाइरहेको छु भारतको प्रदेशहरूबाट।
पानी बजेर छ भारत त तपाईँलाई।
यो जनवरीमा चाहिँ तपाईँको मैले कर्नाटकबाट ठुलो चाहिँ नि पञ्चाचार्य श्री प्रशस्ति भन्ने एउटा विभूषण पाएँ, सम्मान पाएँ। त्यो सानो कुरो होइन नि नेपाली।
केही दिन अगाडि कलकत्तामा सम्मान लिएर आउनु
कलकत्तामा चाहिँ तपाईँको Euro Asian best writer award पाएँ। हेर्नुहोस् त, Euro Asian best award,
best राइटरको award.
best writer award पाएँ। अब म राइटर हो, अब सर्वत्र म घुमिराखेको छु, हेरिराखेको छु होइन। त्यस कारणले पनि मेरो चाहिँ पोलिटिक्समा, पोलिटिकल साइन्समा, पोलिटिकल सिस्टममा मेरो राम्रो लगाव छ है।
अब तपाईँले ठ्याक्कै बताउनुहोस्, राजासहितको गणतन्त्र भनेको कस्तो व्यवस्था हो?
त्यस कारणले अहिले मैले अब मैले के भने भने एउटा नयाँ मोडालिटीको पोलिटिकल सिस्टम नेपालमा ल्याउनु पर्यो। त्यो भने के भने लाठी पनि नभाँचिने, साँप पनि मर्ने, यो गणतन्त्र गणतन्त्र भन्ने मान्छेलाई ल गणतन्त्र खाऊ भन्ने। अब हामी यस्ता मान्छे राज संस्था नभई नेपाली चल्दैन, नेपाल चल्दैन भन्ने मान्छेलाई नि हुने भन्दाखेरि हो।
साझा मिलनबिन्दु त्यही हुनसक्छ,
एउटा चाहिँ मिलनको केन्द्रबिन्दु के हुनसक्छ भने राजासहितको गणतन्त्र। अब यसमा केही ठुलो पनि छैन, एउटा एमेन्डमेन्ट गरे पुग्छ। राष्ट्रपति भन्ने ठाउँ फालेर श्री 5 महाराज धीराज लेखिदिए पुग्छ, अरू केही गर्नु पर्दैन। हेर्नु, एउटा अनुसूचीमा एक दुईवटा कुरो एउटा बदल्नुपर्छ, अरू सबै त्यही राखिदिए हुन्छ।
प्रजातान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाएर प्रजातान्त्रिक गणतन्त्र,
अब प्रजातान्त्रिक त्यो त लोकतान्त्रिक हुन्छ, लोकतान्त्रिक हुन्छ, किनभने राजा भएपछि लोक त लोकै हो नि।
लोकतान्त्रिक गणतन्त्र। राजा भएपछि प्रजा हुन्छ भने
होइन, हुँदैन हुँदैन, कसले भने त्यो? त्यही त बुद्धि छैन यिनीहरूको। अहिले भर्खर म सुन्दैछु यसको बारेमा डिस्कसन गर्दा रैती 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 भने के? म हो रैती, तपाईँ रैती है त होइन होइन, रैती भनेको ट्याक्स पेयर भनेको त्यो बुझ्दैन मान्छेले।
तपाईँ रैती हो, राजाको रैती हो,
अब के गर्ने
रैती बन्न तयार हौ राजावादीहरू भन्ने तपाईँलाई आउँछ नि आरोप, होइन?
त्यो भने ट्याक्स हो त्यो भनेको उनीहरूले नबुझेर भनेको। रैती भनेको ट्याक्स पेयरलाई नेपाली भाषामा रैती भनिन्थ्यो। जस्तो यो पनि तपाईँ एकदम महत्त्वपूर्ण कुरा,
अहिले हामी नेपाल सरकारको रैती हो।
नेपाल सरकार रैती त हो त। किन रैती? रैतान तिर्ने के, तपाईँसँग रैतानी भएको जग्गा हुन्छ नि,
हो
रैकर भन्छ नि, त्यो रैकर जग्गालाई रैतान भन्छ।
रैकर
रैतान तिर्ने भने पेयर भयो, ट्याक्स पेयर, तपाईँको नागरिकलाई रैतान रैती भन्ने हो। अब मूर्ख मूर्ख देशमा, यो देशमा मूर्खै मूर्ख छन्, गर्नुहुन्छ के? हाँस्ने भए के उपाय छैन हेर्नुहोस्। त्यस कारण सबै हामी रैती हौँ वर्तमान नेपाल सरकारको, गणतान्त्रिक नेपाल सरकारको। अब त्यो गणतान्त्रिक नेपाल सरकारको रैतीकै आधारमा म एउटा मतलब सचेत नागरिक हैसियतले म के बिचबिचाउको रास्ता बाटो देखाउँछु भने राजासहितको गणतन्त्रात्मक व्यवस्था यदि गर्यो भने नयाँ मोडालिटी पोलिटिकल सिस्टमको इन्ट्रोड्युस हामीले वर्ल्ड पोलिटिकल सिस्टममा दिन सक्छौँ र त्यसको पुरा खाका पनि बनाउन हामी सक्छौँ। हामीसँग त्यति नलेज छ, त्यति तरिका छ, जहाँ गएर विश्वको कुनै पनि पोलिटिकल सिस्टममा गएर हामी गएर डिस्कसन गर्न सक्छौँ। यता त
दलहरू तयार हुन्छन् त। काङ्ग्रेस, एमाले, माओवादी अहिले आएको चेतावनीलाई हेर्ने हो भने राजाको नाम लिन उच्चारण गर्न समेत चाहँदैनन्।
अब नभएर सुन होइन, अब यो बाहेक अर्को उपाय छैन, गर्नुहुन्छ के? ल भरत जङ्गमले आज भन्यो, 7 दिन अगाडि भने, अहिले भुरुर आइरहेछ त, सुनिराख्नु भएको छ।
हो,
अब आज तपाईँलाई मैले यो भने, एक दुईजनालाई भने, अब आज दसैँ 9 गते 10 गतेपछि अब हेर्नुहोस् वैशाखमा, वैशाखभरिमा त लगभग सबैको मस्तिष्कमा मतलब के राज संस्था सहितको गणतन्त्र आउँछ, आउँछ बाबा आउँछ।
आउँछ र।
किन मैले बोलेँ नि त, म एउटा विचारक हो नि त, म एउटा रेस्पोन्सिबल मान्छे हो नि, म कुनै सत्तामा छैन नि, मैले आफ्नो स्वार्थपूर्ति गर्न बोले होइन नि, मैले त जनताको हित, नेपालको हित, राष्ट्रको हित, अहिलेको अवस्थाको हित हेरेर मैले एउटा नयाँ मोडालिटीको पोलिटिकल सिस्टम चाहिँ नि मतलब इन्ट्रोड्युस गर्न खोजेँ। अब लेख्नुपर्छ नि, लेखिदिन्छु म।
लन्च मिटिङमा जानुभयो कि क्या हो तपाईँ पनि?
लन्च मिटिङमा त गएँ होला, अरू मलाई किन गर्छन्, के फरकै पर्दैन। ल जाने अवस्थाको मान्छे पनि म होइन, त्यो लेभलको मान्छे होइन, म त सानो मान्छे हो, तर थिङ्क ट्याङ्कर हो म, विचार गर्न सक्छु
भनेपछि अहिले पछिल्लो समय राजनीतिक परिस्थिति जसरी गुज्रिरहेको छ, भाँड भैलो त छ नि, अब यो अवस्थालाई चिर्दै अहिलेका राजनीतिक दलहरू अगाडि बढ्न सक्ने अवस्था पनि छैन ठ्याक्कै।
हो। अब बुझ्नुभयो नि, अब बुझ्नुभयो नि,
अब यता राजसंस्था पक्षधरहरूले भने जस्तो हामी आन्दोलन गरेर अथवा यी लाखौँ जनता उतारेर चाहिँ राजसंस्था ल्याउँछौँ भन्ने, विद्रोह गर्छौँ भन्ने त्यो अवस्था पनि छैन क्या।
अब बुझिहाल्नु नि तपाईँले। अब यही बिचबिचाउको रास्ता हिँड्नुपर्छ, अन्यथा तपाईँको चाहिँ नि राजनीतिक पार्टीलाई नि अब खैरेत छैन।
दलहरू तयार छैनन् नि, कसरी गर्ने
ए बाबा, यहाँ ऋणै ऋण भएपछि दलहरू तयार हुन्छन् भोलि चाहिँ मतलब के अहिले योगेश भट्टराईलाई चाहिँ थुने, भोलि चाहिँ प्रधानमन्त्रीलाई थुनिदियो भने कतै
प्रधानमन्त्री त्यस्तो सुरक्षा सेक्युरिटीको साथ हिँड्नुहुन्छ
है सुरक्षित क्षेत्र कहिलेकाहीँ पछारेर चाहिँ बाहिर निकालेर देख्नु भएन तपाईँको चाहिँ उसमा श्रीलङ्कामा कस्तो कुरा गर्नुहुन्छ, के हुन्छ त्यो नभन्नुहोस् न, क्रूर नहोस् न।
तर नेपाली जनता त्यति क्रूर छैन नि,
समय आएपछि होइन, समय आएपछि को कहाँ के हुन्छ थाहा छैन।
कठोर छैन नि त्यति।
हामीले भनेको यो बाटो चल्यो भने राजनीतिक पार्टीका मान्छे पनि बस्ने, राजा पनि बस्ने, सबैको बिचबिचाउको हुने। मुख्य कुरो भ्रष्टाचार गर्न चाहिँ पाइन्न। राजा आइसकेपछि मनपर्दो भ्रष्टाचार गर्न पाइन्न र भ्रष्टाचारीलाई कारवाही सुरु गर्नुपर्छ, यति हो कुरा।
भ्रष्टाचार सम्बन्धी छुट्टै आयोग बन्नुपर्छ, अख्तियारको काम छैन,
एकदम होइन। अख्तियार ठिक छ, यो अख्तियार ठिक छ, अख्तियारमा एक दुईवटा
राजनीतिक नियुक्ति हुनु भएन अख्तियारमा।
होइन, त्यो पनि राजनीतिक नियुक्ति त नभई भएन, हुँदै भएन होइन। अब अख्तियारमा मतलब के भने त्यो एज लिमिट नराख्ने, अब जस्तो हामी जस्तो मान्छे नि पस्न सक्ने अवस्था बनाउने। जस्तो मेरो 78 वर्ष, अब तपाईँको संविधानले के भन्छ 65 वर्ष उमेर पुगेको मान्छे कोही पनि हुँदैन त्यहाँ। ए बाबा राम्रो काम गर्ने 80 वर्षको यदि उसको कान ठिक छ, आँखा ठिक छ, सोच ठिक छ, अनुभव छ भने के भयो त 80 वर्षको मान्छेलाई?
मलेसियामा बनाएनन् महाथिरले देश,
अनि महाथिर बन्यो त, राष्ट्रपति बने,
उनले देश बनाए नि त।
बनायो नि त। त्यसैले उमेरले चाहिँ हद गर्नु हुँदैन र चाहिँ तपाईँको चाहिँ मतलब अख्तियारमा चाहिँ नि एकदम ओपन सचेत मान्छे, एकदम तपाईँको सदाचारी मान्छे, भ्रष्टरहित मान्छेलाई छानेर 3 जनालाई बनाएको छ, धेरै पनि चाहिन्न आयोग, 3टा व्यक्तिको आयोग। यहाँ त 5 जना त तपाईँको काङ्ग्रेस
राजा ल्याउने, राजालाई राष्ट्रपतिको ठाउँमा राख्ने, गणतन्त्र अहिलेकै अवस्थामा अगाडि बढ्ने र भ्रष्टाचारमा निर्मम बन्ने, राज्य निर्मम बन्छ भ्रष्टाचारमा।
बढ्ने निर्मम बन्ने, राइट हो। र त्यो राज्यले चलायो भने के अरे आर्मी पनि चलाउन सक्ने अवस्था सिर्जना गर्ने मात्र त्यति गर्छ।
अझ तपाईँले त मृत्युदण्ड भन्नुहुन्छ नि,
मृत्युदण्ड त त्यो गर्नै पर्छ। त्यो के भयो, यो मृत्युदण्ड दिएर के हुन्छ र? केही फरक पर्दैन।
तर लोकतान्त्रिक मुलुकमा
के गर्नु? अमेरिकामा छैन मृत्युदण्ड, बेलायतमा छैन, भारतमा छैन, संसार छ नि।
छ, भारतमा छ।
हामीलाई त यहाँ मतलब कि उनीहरूले पैसा दिएर मृत्युदण्ड नगर भने हुनाले डराएर चाहिँ नि बसिराखे। मृत्युदण्ड दिनु मिल्छ,
देशको अहिलेको सम्पूर्ण समस्याको समाधान भनेको लोकतान्त्रिक गणतन्त्र राजासहितको
राइट, एकदम ठिक।
हुन्छ। अन्तिममा तपाईँले एउटा प्रश्न, अहिले जसरी रासोपा भित्र राजाको विषयलाई लिएर चाहिँ लुम्बिनी प्रदेश सभापतिको तपाईँले स्ट्याटस हेर्नुभयो होला, उहाँले लेख्नुभयो राजा बनाउने हो भने वीरेन्द्रको सन्तान खोजौँ अथवा त्यस्तै उहाँले लेखिरहँदाखेरि रासोपाभित्रै राजावादी मत छ भनेर अहिलेका दलहरूले त राजावादीकै रूपमा लिइरहेका छन् रासोपालाई, एक किसिमले यो व्यवस्था विरोधीको रूपमा लिइरहेर अब पछिल्लो घटनाले देखाउँछ सर्वदलीय बैठकमा रासोपालाई पनि निमन्त्रणा भएन होइन। तपाईँले पनि त अब सम्पूर्ण राजनीति हेरिरहनु भएको छ, रासोपाको यो नयाँ राजनीतिलाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ।
होइन
रासोपामा साँच्चीकै राजावादी मत बाक्लो हो कार्यकर्ता लेभलमा?
होइन होइन, एउटा कुरो के छ भने रासोपाको आफ्नो कार्यक्रमै छैन, पोलिटिकल कार्यक्रमै छैन। त्यो कसरी पैदा भयो? फ्लुकमा पैदा भयो होइन। त्यसको राजनीतिक कार्यक्रमै नभएको हुनाले उसको बारेमा केही बोल्न सकिन्न। रवि आए, रवि समाप्त भयो भने रासोपा समाप्त हुन्छ।
सुमनाले राजीनामा दिइन्, बालेनसँग मिलेर पार्टी खोल्ने चर्चा छ, फेरि
त त्यही हो त ठिक छ। त सुमानाले कसले पत्याउने? हिजो पो रविले पत्याए, युगोस्लाभियन लोग्ने उसको फरेनर छ लोग्ने, उनको चाहिने मतलब के भने विदेशमा पिआर छ, उनी विदेशी हुन्। स्वागत नेपाल त के भन्छन् भने 100% म के अरे त्यो सुमाना चाहिँ नि विदेशी हो, म प्रमाणित गर्न सक्छु बोलिरहेको छु नि त। म त बोल्दिनँ, म त थाहा छैन वास्तवमा। तर उसको लोग्ने चाहिँ विदेश युरोपियन हो।
ठ्याक्कै बताउन सकिँदैन रासोपाको लाइन।
किनभने उसको कार्यक्रमै छैन, पोलिटिकल उतै होइन त्यो।
अन्तिममा अब धवल शमशेर यतिखेर रिहा भएको छन्, हाजिर जवानीमा छुटेको अवस्थामा उनले भनेका छन् अब आन्दोलन बल्ल सुरु भयो, अब सशक्त आन्दोलन हुन्छ, आन्दोलन अगाडि बढ्न सक्ने अवस्था छ वैशाख महिनाभित्रै, ठुलो लाखौँको सङ्ख्यामा
हुन्छ, छ छ छ एकदम छ छ एकदम छ भने हुन्छ।
कहाँबाट आउँछन् मान्छे हेर्नु न। यहीँ तपाईँको अफिस छ बानेश्वरमा, अस्ति कार्यक्रम देख्नु भएन, 100जना उपस्थित छैनन्।
अब कहाँबाट त भइहाल्यो त, मान्छे चाहिन्न, मान्छे चाहिन्न, मान्छे चाहिन्न। यो राजावादी आन्दोलनलाई विचार हो, मैले दिएँ नि एउटा विचार, यसबाट हुन्छ कि म तपाईँले मलाई एक्लो नसम्झिनुहोस् न, एन्टी करप्सनको अफिसमा भरतजङ एक्लै बसेको छ भनेर म पनि त के गरिरहेको छु नि।
हो,
त्यस कारण मैले आफ्नो एउटा विचार व्यक्त गरेँ, राजासहितको गणतान्त्रिक नेपाल स्थापना गर्नुपर्छ,
त्यसमा दलहरू सहमत हुन्छन् भन्नेमा तपाईँ आशावादी हो?
त्यसमा दलहरू सहमत हुनुपर्छ,
भएनन् भने
भएनन् भने उनीहरू आफै भोग्छन् दुःख।
हामीले भोग्नै पर्ने। यो छोडिदिनुहोस् न, भर्खरै सुरुमा किन मसँग धेरै कुरो बोलाउनुहुन्छ? एक तपाईँको चाहिँ नि मतलब के भने दर्शकहरूले पनि विचार गरून् न, घर घरमा टोल टोलमा कुरा गरून्।
ठिक छ, हुन्छ। तपाईँ।